आदरणीय दर्शक, हामी यति बेला सुन्दर बस्ती परियोजना अन्तर्गत तिनकोनेमा बन्दै गरेको यो बस पार्कको विषयमा जुन तपाईँले केही समय अगाडि मात्र केही विवादित कुराहरू बाहिर आएको सुन्नुभएको थियो, यसको विषयमा हामी पीडितहरूको आवाज सुनवाई भएन, हामीलाई अदालतमा जानको निम्ति आग्रह गरियो भन्ने किसिमका कुराहरू आइसके पश्चात र हामीलाई धेरैपटक फोन कल आइसके पश्चात आफ्ना भनाइहरू हामी राख्छौँ भनिसके पश्चात हामी पीडित भनिएका व्यक्तिहरूसँग कुरा गर्नको लागि यति बेला बस पार्क क्षेत्रमै आएका छौँ। हजुरहरूलाई स्वागत छ। मैले छेउबाट कुरा गर्न चाहेँ, हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ मणिराज राई हो।
मणिराज राई, खास भएको के हो, तपाईँ कसरी पीडित बन्नुभयो, यसको विषयमा हामीलाई संक्षेपमा बताइदिनुहोस् न।
हजुर, मेरो चाहिँ कस्तो भने आमा र देमा बडीको नाममा चाहिँ त्यहाँ जग्गा छ होइन।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ अब यो आयोजनालाई चाहिँ तपाईँको सबै भन्नाले पनि मेरो चाहिँ 23 धुर हो मेरो आमाको चाहिँ होइन, आफ्नो चाहिँ। अनि मेरो बडाको चाहिँ 16 धुर काटिँदैछ क्या।
हजुर।
अनि उहाँहरूले चाहिँ अब सबै नै लान्छु भनेर चाहिँ अब भनिराख्नु भएको छ, कुनै क्षतिपूर्ति बिना होइन, केही पनि बिना, कम्पेन्सेसन बिना नै लाने भनेर चाहिँ अब त्यसरी गर्दाखेरि चाहिँ म त अब मेरो त आफ्नो 23 धुर मात्रै हो, सबै 23 लगेपछि त मेरो म त बाँच्न उयसको भएँ होइन। मेरो त अब कुनै पनि अब म त पुरै अब के भन्छ बेवारिसै हुन्छु होइन। अनि त्यही भएर सुकुम्बासी हुन्छ।
होइन, नगरपालिका अथवा यो जुन बस्ती यो बस पार्क परियोजना छ, यसबाट तपाईँले मुआब्जा लगायतको अन्य सेवा सुविधाहरू पाउनु भयो कि भएन आफ्नो जग्गा गुमाउँदै गर्दा?
हजुर, त्यस्तो केही छैन। त्यही भएर चाहिँ हाम्रो दुःखमन चाहिँ त्यही हो क्या, दुखेसो चाहिँ त्यही हो होइन। उहाँहरूले त्यसो केही दिनुभएको छैन होइन, अहिलेसम्म कुरा पनि गर्नुभएको छैन। पहिला पहिला चाहिँ भन्नुहुन्थ्यो, तर अहिले आएर चाहिँ तपाईँको 81 मलाई चाहिँ 15 दिनको चाहिँ अल्टिमेटम है, यो समथिङ अब 4-5 गते त्यो अल्टिमेटम पुग्छ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम डर लागिरहेछ क्या, पीडा भइरहेछ भनौँ न। अब एउटा राज्यले अब यहीँ जन्मियो, यहीँ हुर्कियो होइन, अहिलेसम्म अब यहीँ बुढो भएर यहीँ मरिन्छ होइन। त्यही भएर चाहिँ कस्तो भने मेरो बाउले अब त्यत्रो अब विदेशमा गएर होइन, उहाँले अब दुःख गरेर होइन, खुन पसिना गरेर जोड्नु भएको जग्गा होइन, उहाँहरू बितेर जानुभयो बाबा आमा नै होइन। अहिले आएर अब आफ्नै अब सरकारले अब यसरी होइन, नगरपालिकाले यसरी उठाएर अब सुकुम्बासी बनाउनु लाग्दाखेरि चाहिँ एकदम पीडा भइरहेछ क्या, आँसु पनि आउँछ मलाई, तर देखाउँदिनँ म होइन। राति अँध्यारोमा सुत्ने बेलामा म रुन्छु पनि क्या होइन, तर के गर्नु होइन।
होइन, यति बेला तपाईँको संसारैभरबाट मानिएका, सबैले जानेका, जनताका आवाजलाई सदैव सम्बोधन गर्न सक्ने भनिएका धरानका मेयर हर्क साम्पाङ हुनुहुन्छ।
हजुर
तपाईँहरू उहाँहरूलाई भेट्न पनि जानुभयो चाहिँ कार्यालयमा, होइन?
हजुर
के भन्नुभयो मेयर साम्पाङले यो विषयलाई लिएर?
हजुर, हामीहरू अस्ति समथिङ कति गते चाहिँ गएको थियौँ है, बिर्सेँ मैले होइन, क्षमा चाहन्छु।
हजुर
त्योभन्दा अगाडि 3 चोटि गइसकेको थियौँ क्या हामी उहाँलाई भेट्नु होइन। बारम्बार हामीले त्यो पत्रहरू उहाँहरूलाई निवेदनहरू पेस गरेको थियौँ होइन। उहाँहरूले चाहिँ ल ठिकै छ, म इन्जिनियर बोलाएर डिपिआर हेरेर के कस्तो हुन्छ होइन, म त तपाईँहरूलाई त्यहाँ वातावरण राम्रो क्षतिपूर्तिको लागि मिलाइदिन्छु भनेर त्यसरी आश्वासन दिनुभएको थियो क्या।
हजुर,
अनि अन्तिमपल्ट 26 गते कि 27 गते जाँदाखेरि चाहिँ उहाँले त्यही फेरि बारम्बार पहिला पनि त्यही भन्नुभएको थियो होइन, 3 चोटि पनि, फेरि चौथोचोटि पनि त्यही भन्नुभयो क्या उहाँले। त्यो भन्दाखेरि चाहिँ अब मैले तपाईँको पत्र बुझिलिएँ र तपाईँहरू जानुहोस् भनेपछि चाहिँ अब हामीलाई पनि अब अलिकति अब दुःखमा परेको मान्छे हामी होइन, पीडित जग्गा धनीहरू सबैजना। अनि त्यतिखेर हामीलाई पनि अब त्यो 4-5 घन्टा पर्खेको त्यो एउटा तनाव आक्रोश पनि थियो होइन। अब त्यसरी अब उहाँलाई अब त्यसरी अब एट्याक गर्नु चाहिँ अब त्यो हाम्रो एकदम क्षमा चाहन्छु उहाँप्रति होइन। त्यसरी एट्याक पनि गरेको होइन, तर अलिकति कस्तो हुन्छ भने त्यसरी हाम्रो कुरा आक्रोशित त हुनु भएको होइन, त्यो हाम्रो कुरा राख्दाखेरि चाहिँ उहाँले अब सुन्नु मान्नु भएन होइन।
तपाईँहरू अलिकति आक्रोशित हुनुभयो त्यसो भन्दा।
त्यो हाम्रो कुरा राख्दा सबैजनाले चाहिँ अब तपाईँको एकैचोटि अब त्यो कुरा राख्दाखेरि चाहिँ त्यो त्यसरी देखियो क्या मिडियामा चाहिँ।
अब के गर्नुहुन्छ यदि मुआब्जाको लागि तपाईँहरूले प्रयत्न गरिराख्नु भएको छ, प्राप्त नगरिकन तपाईँको घर सारी हटाइयो भने के छ अब तपाईँको अन्तिम विकल्प?
हाम्रो अब अन्तिम विकल्प भनेको त्यही उहाँले पनि अब त्यति बारम्बार न्यायालय जानुहोस्, म न्याय दिने मान्छे होइन, व्यक्ति होइन भनेर त्यहाँ भिडियोमै भन्नुभएको थियो होइन। सबैजनाले अब हेरिराख्ने भएको छ होला होइन। कतिपय कमेन्टहरू अब त्यसरी नराम्रो कमेन्ट आएर, तर त्यसमा केही छैन क्या, पार्टीको झोले भन्नुभयो होइन, त्यस्तो केही होइन क्या। म चाहिँ अब होइन पार्टीको झोले भन्नुहुन्छ भने मसँग मैले यो पनि बोकेर आएको छु क्या है। मलाई थाहा थिएन अब यस्तो हुन्छ भनेर, तर अब यहाँ हेर्नुहोस् है, उहाँको मैले पहिला उयसमा होइन, निर्वाचन उयसमा मैले उहाँको उयसमा बसेको हो क्या, काउन्टिङ गर्दाखेरि होइन, अनि यहाँ भोट हाल्दाखेरि चाहिँ मैले उहाँको उयो गरेको हो क्या। अब त्यो म त्यो भन्दिनँ होइन, तर पनि
तपाईँ गत स्थानीय तहको निर्वाचनमा तपाईँ हर्क साम्पाङको पक्षमा हुनुहुन्थ्यो।
हजुर एकदम
तपाईँ मेयर साम्पाङको मत काउन्टिङको समयमा पनि त्यहाँ जानुभएको थियो ड्युटीको लागि गर्नुभयो।
हजुर गएको थिएँ म, हजुर गरेँ मैले, होइन होइन
तपाईँ कुनै पार्टीको सदस्य होइन, तर चाहिँ तिनकुने सुन्दर बस्ती परियोजना अन्तर्गत बन्दै गरेको यो बस पार्कमा जुन अहिले विवाद आएको छ, यी चाहिँ पार्टीका कार्यकर्ताहरूले गरेका अनावश्यक चाहिँ अवरोध गरेका चाहिँ सृजनाको अवस्था हो, यो झोलेहरू भनिरहेछन् नि।
हजुर झोलेहरू हजुर हजुर हजुर।
त्यही भएर चाहिँ मलाई अलिक त्यो देखाउनु कारण चाहिँ मलाई त्यति मात्रै हो कि अरू त्यस्तो खासै केही होइन। मैले उहाँको त्यसरी गरेँ होइन, त्यो दुश्मन पनि छैन होइन। उहाँ एकदम अब स्वतन्त्र व्यक्ति होइन, एउटा अब धरानलाई अब चेन्जेस पनि जरुरत थियो, नेपालभरि अधिराज्य भएर चेन्जेस जरुरत थियो होइन, त्यो हामी खुसी थियौँ क्या। अब अहिले आएर चाहिँ अलिकति अब मलाई मात्रै यो पीडा भयो भनेर म दुःखी भएको होइन क्या, अब यस्तै पीडा अरूलाई पनि पर्नु सक्छ होइन। त्यही भएर चाहिँ मलाई अलिकति अब दुःख मन लागेको हो क्या होइन। अहिले अब मेरो घर अब थाहै छैन क्या कहिले अब डोजर लिएर अब होइन उहाँहरूले अब त्यसरी अब ड्याङडुङ भत्काइदिनु हुन्छ होला भनेर होइन। म अहिले डरमा बिताइरहेको छु मेरो अब दिन, म यताउति अब प्रमाणहरू जुटाउनु अब मान्छेहरूलाई सहयोग गर्नु लागि होइन, मैले भित्री मनबाट अब सबैलाई भनिरहेको छु होइन। तर अब कस्तो हुन्छ भने हिँडिरहेको छु तर मनमा चाहिँ डर एउटा पीडा चाहिँ छ क्या, दुःख छ क्या पुरा।
वडाध्यक्षज्यूसँग जानु भएन धरान वडा नम्बर 8 का वडाध्यक्षज्यूसँग?
त्यता चाहिँ गइएको छैन। हामी चाहिँ अब अहिले आएर अब मुद्दा दर्ता गर्ने भनेर भनिरहेको छौँ, तर अब त्यो पनि अहिलेसम्म भएको छैन होइन। अब गर्ने हो तर अब कहिले गर्ने हो भने।
ठिक छ, म तपाईँसँग आउँछु। हजुर, तपाईँको समस्या चाहिँ के हो?
हाम्रो चाहिँ यो के भने बस पार्कदेखि अलिक परतिर चाहिँ एउटा जग्गा छ। त्यहाँ चाहिँ कस्तो भने अब बस पार्कले चाहिँ के अरे बाटो बनाउँछु भन्यो, ठिकै छ, बाटोको लागि चाहिँ हामीले के अरे जग्गा छोडिदियौँ। तर यो के कुरा भयो भने उहाँहरूले चाहिँ अब हाम्रो त तल्लोपट्टि त बाटो पर्दैन, तल्लोपट्टि अर्को जग्गा छ र माथिल्लोपट्टि पनि पछाडि। अनि उनीहरूले चाहिँ के भन्नुहुन्छ, साइड साइडबाट पनि सबै अब काटेर हुन्छ नि, हाम्रो जग्गा चाहिँ 3 कट्ठा हो, अनि त्यसलाई घटाएर चाहिँ अब कति 1 कट्ठा 18 धुर कति बनाउने रे। अनि त्यसपछि त्यसको पछिको अरू चाहिँ मुआब्जाको रूपमा उता 9 धुर भनेर भन्यो। अनि त्यसपछि हामीले त्यसको अब के अरे पहिला त सङ्घर्ष समितिहरू थियो, सबैजना हराउनु भयो, के भयो कसो भयो होइन, अब त्यो पुरानो कुरा भयो। त्यस पछाडि अब हामीलाई चाहिँ अब के भन्छ यहाँ अब यो सबै यो योजनाको प्रमुखहरू उहाँहरूले चाहिँ बोलाएर भन्नुभयो कि अब सबैजनाले गरिसक्यो, अब तपाईँहरू बाँकी छ भन्यो। अनि अब त्यस पछाडि मन्जु भण्डारीले चाहिँ पहिलाको मेयर उहाँले चाहिँ के गर्नु थाल्नुभयो भने पुरै त्यो खम्बाहरू गाड्न थाल्नुभयो होइन। त्यस पछाडि के भन्छ पुरा काम चाहिँ नि एकदमै तीव्र रूपमा अब बाटो साटो सबै बनाउन थालेपछि त हामीले पनि अब के अरे विरोध गरे जस्तो हुने त्यस्तो भयो। तर खासमा चाहिँ हामी बस पार्कको विरोध होइन, बस पार्क त बनिरहेछ सबै होइन, बनिरहेछ, त्यसको लागि हामी विरोध छैन। त्यो बिचमा छ बस पार्क चाहिँ नि, अनि त्यो हाम्रो जग्गा पर छ त्यसरी काट्ने भन्यो। अनि त्यस पछाडि हामीले हुन्छ त भनेर त्यो त अब के अरे किन चाहिँ अब त्यो गरिराख्नु, त्यो के भन्छ त्यो यस्तो झमेलामा पर्नु, अरू ट्रिनिटी कति 30 वर्ष भइसक्यो होइन। अनि हामीले हुन्छ भनेर त्यो मुआब्जा भनौँ कि के भनौँ त्यो लियौँ के धनी पूर्जा। कस्तो भयो भने यो धनी पूर्जा आएको चाहिँ हामीले हाम्रो जग्गाहरू चाहिँ ल्यान्ड पुलिङ गरेछ आफै होइन, त्यो सिग्नेचर कसले गर्यो थाहा छैन, सरकारले के कसले भन्ने, अब यो नगरपालिकाले भन्ने। अनि त्यो चाहिँ कस्तो भने अहिले चाहिँ यो बस पार्कको नाउँमा गएको रहेछ, अहिले हाम्रो जग्गा हामीले दियौँ र त्यो जग्गा चाहिँ उनीहरूबाट हामीले किने जस्तो देखेछ। अनि के भने अब त्यो जुन चाहिँ 9 धुर दियो नि त्यो फेरि अर्कैको जग्गा रहेछ, जसले चाहिँ त्यो जग्गा दिएको छैन कि उनीहरूलाई थाहा पनि छैन। अनि यस्तो भएछ।
मुआब्जाको स्वरूप तपाईँहरूलाई जग्गा चाहिँ दिए जस्तो गरियो, तर अर्कैको लाल पूर्जा भएको जग्गा चाहिँ हचुवाको भरमा दिएको रहेछ।
हजुर हजुर हजुर, त्यो अर्कैको जग्गाको, हजुर, उनीहरूलाई थाहा पनि छैन कि। अनि उहाँहरू चाहिँ अब कस्तो अब बिचरा अब उहाँहरूले त के सोच्नुभयो, ए हाम्रो जग्गा लिनुभएछ, अब अलिकति मनमा त त्यो खिन्नता आउँछ नि, अलिकति द्वेष पनि हुनसक्छ होइन। उनीहरूले चाहिँ अलिकति त्यस्तो
जसको जग्गा दिएको त्यो जग्गा धनीसँग तपाईँहरूसँग भेटघाट पनि भएन, छलफल पनि भएन, कुरा पनि भएन।
पहिला पहिला भएन। अनि अहिले चाहिँ मैले भेट्दाखेरि चाहिँ उहाँको रहेछ। अनि त्यसो अलिकति उहाँहरूको चाहिँ अब त्यो हुन्छ नि, त्यो हाम्रो जग्गा कसरी लानुभयो म त दिन्न भनेर उफ्रनुहुन्छ, तर हामीसँग पनि रिसाउनुहुन्छ कि। अब त्यो चाहिँ अब हामीलाई पनि थाहा थिएन, त्यस्तो भइरहेछ।
अबको विकल्प के? तपाईँहरूले के आशा गर्नुभएको छ? अब नगरपालिकाले धरान उपमहानगरपालिकाले के गर्दै हुन्थ्यो भन्ने आशा छ?
मलाई चाहिँ त्यो हामी त गयौँ थुप्रै पटक होइन। अनि अस्तिको पटक लास्ट टाइम जाँदाखेरि चाहिँ अलिकति त्यो उयो भएन, के भन्छ अब केही पनि छलफल हुन पाएन। तर अनि त्यो भएर चाहिँ अब उहाँहरूले चाहिँ के भने अब एकपटक
तर तपाईँहरू उपमहानगरपालिकाभित्र हर्क साम्पाङलाई भेट्न जाँदा आफ्ना मागपत्र प्रस्तुत गरिसके पश्चात, ज्ञापनपत्र बुझाइसके पश्चात हुलहुज्जत गर्नुभयो, अस्थिरता सिर्जना गर्न खोज्नुभयो त्यहाँनिर भन्ने आरोप छ नि। खास भएको के हो त्यहाँ?
हो त्यो खास गरी चाहिँ नै त्यस्तो उहाँहरूलाई चाहिँ झगडा गर्न गएको होइन, हामीले राम्रै तरिकाले ज्ञापन पत्र बुझायौँ। अब कुराको कुरा सन्दर्भमा के भयो भने अब त्यहाँनिर अब त्यस्तै अलिकति आवाज चर्को भयो, आफू सबैजनाले आफ्नो कुरा राख्नु खोज्दाखेरि अब एकैचोटि भइयो होइन, वरिपरि घेरे जस्तो देखियो। अब जे माहौल थियो त्यो क्यामेराले खिच्दाखेरि अर्कै हुन्छ, तपाईँले अब क्याप्सन हालिदिन्छ युट्युबरले, त्यो अर्कै हुन्छ, जो छ त्यसलाई थाहा हुन्छ।
हो हो हो
जस्तै अब धेरै कमेन्ट्सहरू आयो, ब्याड कमेन्ट्स आयो, के के आयो नि, मलाई त त्यस्तो उयो लाग्दैन, किनभने उहाँहरूले किन कमेन्ट्स गर्नुहुन्छ भने उहाँहरूलाई त थाहा छैन नि त वास्तविकता के हो भनेर।
हो।
म उनीहरूलाई पनि नराम्रो भन्दिनँ, किनभने उहाँहरूको त त्यसको बारेमा केही पनि उयो छैन।
होइन, 5 रुपियाँको साग किन्दाखेरि झगडा गर्ने हामी नेपालीहरू अर्कोलाई परेको समस्यामा बडो मजा लिने गर्छौँ, आफूलाई पर्दा मात्रै त्यो घटनाको रूपमा लिन्छौँ। यहाँ तपाईँहरूको जग्गा, आफ्नो लाल पूर्जा भएको जग्गा नै यसरी चाहिँ गइरहँदाखेरि तपाईँहरूको समस्या हामी बुझ्न सक्छौँ। तर तपाईँहरूलाई कमेन्ट चाहिँ के आएको छ भने तिनकुने सुन्दर बस्ती परियोजना अन्तर्गत बन्दै गरेको यो स्मार्ट बस पार्कको तपाईँहरू विरोधी हो, विकास विरोधी हो, मेयर हर्क साम्पाङको विरोधी हो भनेर कमेन्ट गरिरहेका छन्। उहाँहरूलाई तपाईँको जवाफ के छ?
यस्तो हुन्छ, हामीले बसपाको लागि बाटो बन्न 30 फुटको दियौँ र कोही ठाउँमा पहिला नै यो होइन, अनि त्यस पछाडि त्यो मात्रै नभएर 30 फुट बनाउँछु भन्ने ठाउँमा 40 फुट बनाउँछ, त्यो पनि ठिकै छ।
तपाईँहरू विकास विरोधी हो?
बस पार्क त बनिरहेछ अझै पनि। अनि यहाँ के भइरहेछ भने, कस्तो भइरहेछ भने, अब कसैको घर छ, अब घरै डोजर लाउने, साइड साइडमा खाली जग्गा छ, त्यहाँबाट बाटो बन्दैन र। अनि त्यस पछाडि कस्तो भने अब कसैको घरहरूको चाहिँ वरिपरि 3 ठाउँ 4 ठाउँबाट काटिदिने, कसैको जग्गाबाट बिचैबाट काटिदिने होइन, अनि त्यो गरिदिने। अब यो कस्तो खालके चाहिँ विकास हो होइन? कसैको जग्गा घर जग्गा उडाउने, अनि त्यस पछाडि बिचबिचबाट यसरी बाटो बनाउने, जस्तै अब हाम्रै सन्दर्भमा साइड साइडबाट च्यापेर ल्याउने, यो एउटा हुन्छ नि कुनै यो मासु तरकारीहरू काट्ने, त्यो ठिक भएन। यो के यो धराने जनता यही चाहन्छ? अर्काको उठीबास लगाएर नेपाली यसरी नै यो सबै चाहन्छ, विकास नेपालले यसरी नै गर्ने हो? कुनै यो कस्तो खालको इन्जिनियरिङ, कस्तो खालको, खै त हामीलाई डिपिआर पनि दिएन, केही पनि दिएन होइन। त्यो हुनु पऱ्यो नि त, सरसल्लाह पनि त्यस्तो राम्रो कसैसँग भने एउटा एउटा बोलाउने त्यो हुने राम्ररी बुझाइएन। बस पार्क त बनिरहेछ, के यो जरुरत छ? बस पार्कमा के अरे त्यो बस पार्कको एरियामै बाटो 4-5 वटा छ भने त्यसबाट निक्लिएर जाने छ भने अरू एक्स्ट्रा किन, अरू फरक त्यो किन त्यस्तो त्यो गर्नु पर्यो?
सुन्नुहोस् है, आज यो बन्दै गरेको स्मार्ट बस पार्क जुन छ तिनकुनेमा, यो मेयर हर्क साम्पाङको योजना नभएर चाहिँ स्वर्गीय मेयर तारा सुब्बाज्यूको परियोजना, मन्जु भण्डारीज्यूको समयमा आर्थिक प्रबन्ध गरेर चाहिँ व्यवस्था मिलाएर पाएको तीव्रतालाई आज मेयर हर्क साम्पाङ राईले सम्पन्न गर्न खोज्दै हुनुहुन्छ। काम तीव्र रूपमा अगाडि बढिरहेछ। मेयर साम्पाङले भन्नुभएको छ म कसैलाई पनि उठीबास लाउँदिनँ, कसैको घर भत्काउँदिनँ भनेर उहाँले हरेक भाषणमा भन्नुभएको छ भने उहाँलाई राम्रोसँग स्थलगत रूपमा यहाँ भ्रमण गराएर आफ्ना कुराहरू मजाले तपाईँले बुझाउने प्रयास गर्नुभयो कि भएन?
यसरी गर्यो।
उहाँ र हाम्रो चाहिँ त्यस्तो गएर चाहिँ त्यो कुरा चाहिँ भयो 3-4 पटक होइन, तर यस्तो मजाले चाहिँ भएन। हाम्रो तर्फबाट चाहिँ केही कुरा राखेको थियौँ त उहाँले चाहिँ बुझ्छु भन्नुभएको थियो अनि भन्छु भन्नुभएको थियो, तर यो कुरा गर्ने क्रम चलिरहेको थियो कि, तर त्यस्तरी खुलेर चाहिँ उहाँले चाहिँ यस्तै हो भनेर भन्न सक्नु भएको थिएन। बुझ्छु भन्नुभयो, त्यसपछि खुलाउनु सक्नु भएको थिएन। अब यस्तै भइहाल्यो। अनि उहाँले त्यो अस्ति गजाङ गुजुङ हुँदाखेरि चाहिँ के भन्नुभयो भने जानुहोस् अब यो अड्डा अदालतमा जानुहुन्छ, कहाँ जानुहुन्छ, के हुन्छ, त्यस्तो खालको कुरा गर्नुभयो होइन। त्यही त अब मलाई चाहिँ कस्तो लाग्छ भने हर्क साम्पाङलाई चाहिँ म त्यस्तो नराम्रो पनि भन्दैन, किनभने उहाँले गरिरहनु भएको छ धरानको लागि होइन। अब उहाँले यो मेरो के भन्छ, यो मेरो मैले दिने हो र न्याय, यस्तो कुराहरू गर्नुभयो। अब सायद यो न्याय उहाँबाट हुन्न होला।
हजुरलाई कार्यक्रममा स्वागत छ, आफ्नो नाम भनिदिनुहोस् न।
खोइ म त बुढो मान्छे, अब बोल्नु जान्दिनँ।
हजुर, र म एकैछिन हजुर रोकेँ, एकैछिन रोकेँ मैले।
हाम्रो नमस्कार गर्नु पर्यो। अलिकति
हाम्रा दर्शकलाई यो भिडियो हेरेर आफ्नो धारणा बनाउनुभन्दा पहिला मजाले एकपल्ट बुझ्नको निम्ति अनुरोध गर्न चाहन्छु, आवेशमा आएर अनावश्यक उत्तेजक कमेन्ट नगर्नुहोला। पीडा भनेको भोग्नेलाई मात्रै थाहा हुन्छ, हामी टाढा बस्ने मान्छेलाई थाहा हुन्छ भन्दै गर्दा फेरि मैले उहाँहरूको पक्ष लिएको आरोप नलागोस्। मेयर साम्पाङज्यूको कामप्रति हामी सदैव सहमत छौँ र उहाँलाई पनि यो विषयमा हामी प्रश्न सोध्नेछौँ। तपाईँले के भनिदिनुहुन्थ्यो भन्नुहोस् न, हजुरको आफ्नो समस्या के हो?
के म राम्रो बुझ्दिनँ। मेरो समस्या त अब समस्या समस्या एउटा कुरो, किनभने अब अघि भन्यो होइन, हामी एक नम्बरमा भन्छौँ।
हजुर
पहिला यो तारा सुब्बा उनीहरू हामी पहिलादेखि नै विकास विरोधी बनेको छ। उस कीर्ति च्यानलबाटै कोही मरिसक्यो कोही छ, अनि हामी विकास विरोधी होइन, त विकास चाहिन्छ हामीलाई।
हजुर
तर विदेशमा अर्काको जुत्ता टाउकोमा हानी दुःखले होइन, गोली उसमा कमाएर ल्याएको सम्पत्ति हो व्यक्तिगत होइन। र बस पार्क भनेर मेरो श्रीमतीको नाममा छ 3 कट्ठा होइन, बस पार्क बनाउँदैछ है भनेर खुसी पनि थिएँ।
तपाईँको यो जुन जग्गा 3 कट्ठा चाहिँ श्रीमतीको नाममा थियो।
श्रीमतीको नाममा छ, श्रीमती 64 सालमा बितिसक्नुभयो होइन।
हजुर,
एक किसिम ठिक छ, त्यो अघि मैले जान्दिनँ बोल्नु होइन, म विकास विरोधी होइन, विकास विरोधी होइन, तर म के भन्छु भने उहाँले भन्नुभएको छ होइन, सरकारले चाहियो भने कुनै पनि अधिग्रहण गर्नु सक्छ अरे, ठिक छ ल सक्छ, त्यो घरै उठाउँछ, तर कानुनमा होइन मुआब्जा बिना उ गर्नु पाइन्छ कि पाइँदैन, त्यो हामीले उसँग जान्नु खोजेको कि।
तपाईँको भावना बुझ्ने हो।
त्यस कारण तपाईँले त्यस्तो गरेको छ कि छ
कानुनले मुआब्जाको व्यवस्था गरेको छ पीडित नागरिकहरूको लागि कुनै पनि विकासको परियोजना बढ्दै गर्दा।
त्यो गरेको छ कि छैन भनेर म सवाल गर्नु गएको थिएँ, गएँ, मेरो गल्ती होला त्यो गएँ। त्यतिखेर तपाईँ सिनियर नागरिक भएर त्यस्तो बोल्ने हो मलाई भन्यो होइन, क्षमा चाहन्छु मेरो गल्ती छ भने उ गर्नु भनेर होइन, म बोल्नु नजाने बुझ्नुहोस् है, म भन्दैछु कि विकास विरोधी बिल्कुलै होइन, विकास विरोधीमा हामीले उ लगाइदिएको छ। अनि यहाँ मेरो जस्तो अब 3 कट्ठामा 60 धुर भन्छ होइन, 60 धुरमा उनीहरूले 25% ए 25 धुर, सरी 25 धुर लग्यो। अनि त्यत्रो भित्रभित्र मैले मिलाएको कसरी त्यत्रो लान्छ भन्दाखेरि
25 धुर जग्गा तपाईँको 3 कट्ठा मध्ये 25 धुर जग्गा यानि कि 1 कट्ठा 5 धुर जग्गा बस पार्कभित्र पर्यो, बस पार्कले लग्यो,
पऱ्यो बस पार्क भनेर त्यो परेको छैन, काटेर लग्यो, बस पार्क यता छ नि होइन, ल ठिकै छ त, त्यसो पनि त होइन मुआब्जा।
काटेर लग्यो।
अनि मैले कुरा पनि गरेँ, एउटा मापदण्ड होला नि त होइन, विकास योजना भए पनि नगरपालिका कति होला, महानगरपालिका कति होला होइन, त्यो गर्दाखेरि होइन त्यो बिल्कुल हुँदैन रे, खगेन्द्रले त्यो भन्यो होइन, त्यो होइन रे। अनि अब दोस्रो कुरा म के तपाईँलाई विचार, म मारमा पऱ्यो भने कति अनुरोध गरेँ, मेरो श्रीमतीको नाममा भएको जग्गा त श्रीमती म होला नि त होइन, अधिकार नामसारी हुनुपर्ने मेरोमा होइन, नामसारी भएको छैन। अहिले हेर्नुहोस् त्यहाँ घर बनायो, सुरुमा ऊ हस्पेटी नगर्दा पनि उ गरे, तर कति मलाई रोक्यो, मलाई निवेदन दर्ता गर्नै दिएन, कहाँ कहिले लुकाइदियो होइन नगरपालिका। त अहिले मान्छे उसको सामान्य गएर भन्नु सक्छु छ होइन। अनि अन्तिममा चाहिँ भनौँ विष्णु प्रसाद कि भन्ने कार्यकारी अधिकृत आएको थियो कोइराला क्या, उहाँ हुँदाखेरि उहाँले गर्दा लुकाएर पनि फेरि मैले लगेपछि उहाँले चाहिँ खटाएर चाहिँ ल भनेर चाहिँ यसको चाहिँ अनि मैले राखेँ यो कानुन विपरीत गर्दैछ कि म छोराले घर बनाएको कि कानुन अनुसार भन्दा कानुन विपरीत नै हो बुबा भन्यो, त कसरी कानुन विपरीत नगरपालिका होइन रोका धर्नुपर्ने भन्दाखेरि जबरजस्ती गरेर अनि रोका दियो। यहाँ छ मेरो यो प्रमाणहरू यहाँ छ होइन, नगरपालिकाले गर्दाको यहाँ छ, रोका दियो। यहाँ रोका आयो, नगरले प्रहरी पनि पठाएछ, सम्झायो पनि तर मेरो केटालाई तपाईँ यसरी घर नबनाउनु भयो, निर्माण रोक्नु अबदेखि भन्दाखेरि अब त्यो अलिक घमण्डी छ होइन, के के भनी भन्यो होला होइन।
रोका गरिएको थियो तर घर बनाउन अनुमति दियो जसो तसो।
तर मुख्य कुरो चाहिँ अब मेरो छोरालाई होइन एकछिन श्रीमतीको नामदेखि मेरो नाम चलिनै भएको छैन। एक त बस पार्कले एउटा
जग्गा रोका गरिएको छ,
रोका गरेको त मुखले मात्रै, पक्का रोका छैन,
मुखले मात्रै रोका गर्दा त चाहिँ तपाईँको कागजी प्रक्रियामा चाहिँ तपाईँको नामसारी गर्नमा के को समस्या भयो त?
अब दिँदैन त के गर्नु त अब होइन। तपाईँलाई अघि पनि हामीले
मौखिक रूपमा त यस्तो कुराहरू गरिँदैन, यो त लिखित रूपमा हुनुपर्ने काम हो।
होइन यो त हुन्छ किन हामीले भन्नु त अब जस्तो रोका भने होइन, पहिला यिनीहरू थियो नि हाम्रो माल होइन, नगरपालिकाले चिठी पठाउँछ पठाउँदैन रोका, त्यहाँ चिठी छैन नगरपालिकाको, त्योसम्म खोज्यौँ हामीले होइन। तर
अब यो त धेरै परसम्म जाने रहेछ। ल ठ्याक्कै भन्नुहोस् त, अब सुन्नुहोस् है, हजुरको 3 कट्ठा जग्गा मध्ये 25 धुर चाहिँ बस पार्कमा पर्यो, तपाईँको माग चाहिँ के हो?
एनिवे
त्यो 25 धुर अर्को ठाउँमा वापस दिनुपर्छ अब म चाहिँ मुआब्जाको रूपमा भन्ने हो कि अथवा क्षतिपूर्ति के चाहिँ माग्न खोज्नुभएको हजुरले?
कानुनले होइन म चाहिँ होइन दिन्छु,
मुआब्जा भनेको त फेरि 100% त आउँदैन।
सहयोग दिनुपर्ने होइन, भरे त सहयोग गर्ने पनि आफ्नो इच्छाले दिन्छ, सहयोग भने त उहाँको इच्छाले दिन्छ गर्छ गर्न, तर मुआब्जा होइन, मैले अघि भने मुआब्जा दियोस् होइन, मेरो मुआब्जा माग्छु होइन, दियोस्। अनि उसले त भनिसक्यो मुआब्जा गर्ने होइन, कानुनमा जानुहोस् भनेपछि होइन, म त कुरा बुझिसकेँ हजुर के भन्नुहुन्छ होइन, तर मेरो चाहिँ यो चाहिँ पीडा चाहिँ यो दुःख यसमा साह्रो मलाई दुःख लाग्यो। अब मैले गर्दा यति गर्छ, अब उनीहरूलाई रोका पुलिस पनि पठाउने, फेरि घर 1.5 ताले घर पनि बनिसकेको छ। अब फेरि उनीहरूले म अहिले उब्रा भन्छु हाम्रो खगेन्द्र सरलाई तपाईँको छोरालाई मुद्दा हाल्नुहोस् न भन्छ, घर बनाउनु दिने होइन, त्यस्तो पनि हो। अनि अब मन्जु भण्डारी हाम्रो मेयर आउँदा आएको थियो, तारा सुब्बा आएको थियो, उनीहरूसँग अनुरोध गरेँ, अनुरोध गरेपछि हामीले त होइन तपाईँ भन्छ ए त्यस्तो पनि भएको छ र, त्यस्तो पनि भएको छ, नजान्ने जस्तो गर्छ हजुर। हो त्यस्तो गर्दा म चाहिँ साह्रो दुःख लागेको, यो छोराले कसरी चाहिँ उनीहरूले घर बनाइदियो।
मान्छे मात्र होइन, चराचुरुङ्गी र बाँदर अनि यानि कि जनावरको लागि पनि म न्याय दिन्छु भन्नुहुन्छ हर्क साम्पाङ।
अनि
तपाईँको चाहिँ हाम्रो यो नगरपालिकाको मेयर भन्दा तपाईँहरूलाई कसरी बिजोग पार्नुहुन्छ? अब कसरी यो छलफल संवाद अगाडि बढाउने अन्य प्रयत्नहरू केही छैन? त्यसको लागि प्रयत्न गर्नु भएको छैन तपाईँहरूले? फेरि पनि सोधेँ तपाईँलाई मैले।
होइन अरू त के गर्नु, म त अन्त उस्तै के म सर बोल्नु पनि जान्दिनँ भन्दै त मलाई त आशा लाग्यो होइन। उसले नराम्रो रहेको होइन, म्यार हो होइन। उसले उसको कुरादेखि नै अस्तिको दिन मैले भनेकोदेखि नै उसमा आश छैन, दियो भने राम्रै हाम्रो होइन, हाम्रो म्यार। म चाहिँ भन्दैछु आशीर्वाद दिन्छु, राम्रो होस्, अर्को पाल जितोस्, मन्त्री होस् होइन, बस यति हो मेरो। तर अब
तपाईँको चाहिँ जग्गा जाँदै गर्दा पनि आशीर्वाद दिनुहुन्छ तपाईँ?
आशीर्वाद म दिन्छु, किनभने म एउटा के होइन प्रतिनिधि, 74 सालदेखि हाम्रो स्वतन्त्रमा म हिँडेको है, म के नेता पनि होइन है, कुनै उमेर पाएर हाम्रो कृष्ण नारायण पलेखीलाई उठायौँ होइन, हामी खोज्यौँ।
ए तपाईँ हर्क साम्पाङ टिममै हुनुहुन्थ्यो यस अगाडि?
तर उसले चाहिँ त्यो कुरा गर्यो भने यस्तो भन्यो अरे, के तपाईँले भोट दियो, के मलाई विश्वास भन्ने कुरा गर्छ अरे। मेरो आत्मामा छ, आत्मा छ। म जनसरकार मञ्चको एउटा सदस्य हुँ होइन, त्यहाँ आएर बस्यो, सल्लाह गऱ्यो होइन, ताति गरेर उठाएको त भोट दिउँ कसम होइन, तर भोट दिएर मेरो म्यार मात्रै भन्दिनँ, त्यो त जनताको सबै म्यार हो नि होइन। त्यस कारण मबाट चाहिँ अस्तिको दिन उसले गर्दाखेरि होइन मैले एकै चाहिँ तपाईँ होइन कि चाहिँ मलाई म पनि बुढो भएछ नि, 80 वर्ष पुगेको मान्छे होइन, त्यसरी गर्ने गल्ती गरे हल्ला हुन्छ होइन।
सर तपाईँको घर अब चाहिँ अब तपाईँको घर पनि परेको छ भन्नुभयो होइन,
हजुर
घर भत्क्यो भने तपाईँको अर्को विकल्प केही छ?
केही छैन मेरो सर, त्यही भएर चाहिँ मलाई एकदम सबै पऱ्यो हजुर।
जति जग्गा पर्यो सबै पर्यो। कति कति धुर थियो भन्नुभयो हजुरको?
23 धुर हो जम्मा 46 धुरमा चाहिँ तपाईँको 23 धुर चाहिँ बेचेको हो, अनि बाँकी रहेको 23 धुर हो। त्यो पनि अब उहाँहरूले अब नगरपालिकाले अतिक्रमण गर्नु खोजिरहेछ। त्यही भएर चाहिँ एकदम मलाई चाहिँ डर लागिरहेछ होइन। 15 दिनको त्यो अल्टिमेटम आइसकेको छ, अनि त्यो
जाने ठाउँ छैन, मुआब्जाको व्यवस्था गरिएको छैन।
छैन, केही पनि छैन।
नमस्कार, मेरो नाम चाहिँ फुलमाया राई हो। म चाहिँ अहिले चाहिँ यही धरान 8मा बसिरहेको छु, जुन चाहिँ बाँची कुमारी राई, बालकुमार राई र सुदेश कुमार राई, म उहाँहरूको प्रतिनिधि हो होइन। मैले भन्नु मेरो के छ भने हामीले विकासको लागि विरोध पनि गरेका होइनौँ, हर्क साम्पाङ मेयर साहबलाई विरोध पनि गरेका होइनौँ, तर के चाहिँ हो भनेदेखि हाम्रो पनि बाँची कुमारी राईको जग्गा चाहिँ तिनतिरबाट काटेको छ, जुन चाहिँ 3 कट्ठा 2 धुर हुनुपर्नेमा अहिले काटिएर बसपाको नाममा काटिएर गएर बाटोको नाममा काटिएर गएर जम्मा 25 धुर काटिएर गएको छ। त्यसमा पनि हामी बाटो पनि दिन सहमति छौँ, तर के चाहिँ हो भनेदेखि जुन चाहिँ तल्लोपट्टि उहाँ शिव कुमारी सुदेश कुमार राईको जुन तल्लोपट्टिको जग्गा चाहिँ पहिला नै को आयोजनाको सम्झौता अनुसार चाहिँ उहाँहरूले चाहिँ 10 फिट तल्लोपट्टि जग्गा सिमानादेखि तल्लोपट्टिको जग्गाको र माथिल्लोपट्टिको आफ्नोपट्टिको 10 फिट भनेर सिग्नेचर गराइएको रहेछ। तर त्यो 10 फिट नकाटिएर बिचमा एकैचोटि 20 फिटको बाटो काटेर गएर पनि अझै थोरै रहेको जग्गा पनि अर्को नाममा जान्छ, गएको रहेछ। त्यो चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको माग के चाहिँ भने हामी बसपाको लागि जग्गा पनि दिन तयार छौँ, बाटोको लागि पनि तयार छौँ, तर त्यो बसपाकभित्र 20 फुटको बाटो काटेर जाँदा 10 फुटको छेउमा सारियोस् भन्ने हाम्रो माग थियो। जुन चाहिँ त्यति बेला यहाँ घर जग्गा धनी हुनुहुन्थेन, जग्गा धनी नभए पनि वैशाखमा आएर उहाँको त्यही बाटैका लागि भनेर आउनु भएको थियो। मेयर साहब पनि आएर भेटेर जानुभएको कुराहरू पनि भएको थियो, जुन चाहिँ अब छेउमा लाने कुरा माग राख्नु भएको थियो। अनि उहाँहरूको टेक्निकल कुरा भनिरहँदा आयोजना प्रमुख र उहाँहरूले भनिरहँदा टेक्निकल कुरा चाहिँ गर्दै मिलाउँदै हुनुहुन्छ अथवा के छलफल हुँदै होला भन्ने हामीले सोच्यौँ अहिलेसम्म स्टिल होइन। जुन चाहिँ हामीले आशा थियो कि त्यो विषयमा सल्टियोस्, जब तल्लोपट्टिको छेउको दक्षिणपट्टिको सिम सल्टिएपछि हामी पश्चिमपट्टिको बाटो खोल्ने कुरा भएको राखिराखेको बेलामा पनि उहाँहरू जुन चाहिँ 26 गतेको अलिकति के भन्छ किचलोले गर्दाखेरि उहाँले एक्सन लिनु भएको हो या के हो हामीलाई जानकारी नदिकन 27 गते बिहान आएर पुलिस फोर्स, नगर प्रहरी, सशस्त्र प्रहरी गाडीका गाडी लिएर किन भत्काइयो त बार? कम्तीमा उहाँहरूले एक हप्ताभित्रमा हामी डोजर लाउँछौँ, तपाईँको वाल जसरी सार्नुहोस् सार्नुपर्छ भन्ने कुराको एउटा नोटिफिकेसन नोटिस दिनुभएको भए पनि हामी एउटा चित्त बुझाउने ठाउँ थियो। त्योभन्दा अगाडि आन जग्गा धनी रहिरहँदा चाहिँ किन गर्नु भएन र जब जग्गा धनी हिँड्ने बेला भयो त्यो बेलामा चाहिँ आएर डोजर लगाइयो, त्यो चाहिँ अलिकति हामीलाई चित्त दुखेको कुरा हो। त्यसमा हाम्रो कुनै विरोध पनि छैन, के पनि छैन। हाम्रो माग भनेको मुआब्जा पनि होइन, जुन दक्षिणपट्टिको जग्गा चाहिँ छेउमा 10 फिट र अर्को सिमानाको 10 फिट सारियोस् यदि बाटै चाहिन्छ भन्ने हाम्रो माग चाहिँ त्यति हो। हस्।